कुराहरू
दैनिक 50 लाख बुझाउने सम्मको कुरा उठ्यो, कारबाही कसैलाई भएन, अनुसन्धान कसैलाई भएन।
भएन। भिजिट भिसाको कुरा उठ्यो, सुनको कुरा त हामीले सुन्दै आइरहेको कुरा हो, लागु औषधको कुरा हजुर जानकार नै हुनुहुन्छ होइन। भनिसके पछाडि यी यस्ता यावत ठाउँबाट सरदरमा हेर्दाखेरि महिनाको 3 देखि 4 अरब रुपियाँ चाहिँ त्यहाँबाट भूमिगत कारोबार चाहिँ कारोबार हुन्छ होइन, अदृश्य कारोबार चाहिँ हुन्छ।
त्रिभुवन विमानस्थलबाट भूमिगत कारोबार हुन्छ, यो अदृश्य कारोबार।
त्यो कारोबारको हिस्सेदारी सरकारको हरेक तह तब्कामा बस्ने मान्छेको मा पुग्छ भन्ने चाहिँ बुझाइ छ होइन। त्यो भएको कारणले त्यो एउटा जुन अदृश्य कारोबार गर्ने जुन शक्ति केन्द्र छ उसले चाहिँ रूपन्देहीको विमानस्थल रूपन्देहीमा चल्ने बित्तिकै त त्यो चाहिँ सिफ्ट हुने भयो, उसको आम्दानी घट्ने भयो, स्रोत घट्ने भयो।
देशका अन्य विमानस्थल चाहँदैन त्यसो भए।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो एउटा तब्काले चाहिँ अदृश्य शक्ति केन्द्रले चाहिँ यसलाई चल्न नदिएको हो।